नमस्कार, म पिटी लोप्चन, वास खबरमा तपाईलाई स्वागत छ। नेपाल 2076 सालमा खुला दिशामुक्त राष्ट्र घोषणा त भयो, तर जुन रूपमा पूर्ण सरसफाइ अभियान सञ्चालन हुनुपर्थ्यो त्यो हुन सकेन। यद्यपि सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता आयोजना सुस्वाले भने कर्णाली प्रदेशका 28वटा पालिकाहरूमा पूर्ण सरसफाइ अभियान सञ्चालन गरिरहेको छ। पूर्ण सरसफाइ अभियान सम्बन्धीका विभिन्न क्रियाकलापहरू कर्णालीका गाउँ बस्तीहरूमा अहिले पनि सञ्चालन भइरहेका छन्। आजको कार्यक्रम सल्यानको दार्मा गाउँपालिकाबाट। कुनै पनि गाउँ, टोल वा बस्तीलाई कसरी पूर्ण सरसफाइ उन्मुख बस्ती घोषणा गरिन्छ, यसको कार्यपद्धति तथा प्रक्रियाहरू के के हुन्छन् अनि पूर्ण सरसफाइ कार्यक्रमको आवश्यकता किन, आजको कार्यक्रम यिनै विषयमा केन्द्रित हुनेछ। यसका लागि आज हामीसँग हुनुहुन्छ सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता सुस्वा आयोजनाका सरसफाइ तथा स्वच्छता विज्ञ गोविन्द रोकाया। स्वागत छ सर यहाँलाई।
हजुर नमस्ते, धन्यवाद सर।
पूर्ण सरसफाइ अभियान गाउँ बस्तीमा सञ्चालन भइरहेको हामीले पायौँ। यो पूर्ण सरसफाइ अभियान किन, यसको आवश्यकताबारे बताइदिनुहोस् न सर।
अब यो एकदमै राम्रो प्रश्न राख्नुभयो पिटी सर। वास्तवमा यो नेपाल चाहिँ नि अब अघि पनि यहाँले चाहिँ नि भन्नुभयो, नेपाल चाहिँ नि 2076 सालमा नै अब यो खुला दिशामुक्त देशको रूपमा, राष्ट्रको रूपमा चाहिँ नि घोषणा भयो र त्यो घोषणा गर्दाखेरि तत्कालीन प्रधानमन्त्रीज्यूले सबै सरोकारवालाहरू, सबै चाहिँ नि अब मन्त्रालयहरू, विभागहरू, सबै सरोकारवाला निकायहरूको चाहिँ नि व्यापक, एकदम व्यापक चाहिँ नि ठुलो सहभागितामा यो नेपाललाई चाहिँ नि त्यो खुला दिशामुक्त घोषणा गर्दाखेरि नै त्यो दिनदेखि नै अब नेपाल चाहिँ नि पूर्ण सरसफाइको यात्रामा गयो भन्ने चाहिँ नि आह्वान भएको थियो, हामी सबैले थाहा छ। यद्यपि त्यो पछाडि चाहिँ नि जुन रूपमा यो पूर्ण सरसफाइका क्रियाकलापहरू अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ नि बढ्न सकेको अवस्था थिएन। त्यसकारण एउटा चाहिँ नि चरण हो त्यो। पहिला नेपालमा अब यहाँले मलाई सोध्नुहुन्छ भन्दाखेरि नेपालमा चाहिँ नि विगत 15-20 वर्षमा सबैभन्दा ठुलो चाहिँ नि एउटा परिवर्तन के हो भन्दाखेरि एउटा सरसफाइ क्षेत्रको अभियसली त्यसमा नेपालको चाहिँ नि पहिला गाउँ आयो कि अब के आयो होइन भन्ने चाहिँ एउटा चलन थियो नि त, त्यो चाहिँ यथार्थ चाहिँ थियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो नेपालको चाहिँ नि स्वास्थ्यको अवस्था, चेतना उसको चाहिँ नि एउटा जनताको चाहिँ नि अब हेल्थको स्ट्याटस एकदमै कमजोर थियो। 2066 सालमा त जाजरकोट लगायत विभिन्न चाहिँ जिल्लामा फैलिएको झाडा पखालाले सयौँ मान्छेहरू अनाहकमा चाहिँ नि मर्नु पर्यो नि त। 21औँ शताब्दीमा त्यो त एउटा स्वीकार गर्न सकिने विषय होइन। त्यसकारण एउटा सबैको लागि सरसफाइ, सबैको लागि भन्ने जो नाराको साथ चाहिँ नि अभियानका साथ अगाडि बढ्यो, त्यो एउटा त्यसले चाहिँ नि त्यो अभियानले एउटा अवस्था चाहिँ नि हासिल भयो नेपालमा। तर त्यो मात्रै पुरा थिएन, किन भन्दाखेरि त्यो बेला त कसरी हुन्छ अब दिशा चाहिँ नि लुकाउने, दिशा चाहिँ नि मान्छेको सम्पर्कमा चाहिँ नि आउनु भएन, त्यसले ताकि ठुलो चाहिँ नि एउटा जोखिमको अवस्था सिर्जना गरेको थियो। र त्यस पछाडि अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सरसफाइ भनेको यो चाहिँ नि शौचालय बनाउनु मात्रै होइन। सरसफाइ भनेको चाहिँ नि एउटा सफा स्वच्छ वातावरण अनि चाहिँ नि एउटा स्वस्थ वातावरण र एउटा मर्यादित जीवनको लागि चाहिँ नि त्यो चाहिँ नि एउटा वातावरण सिर्जना गर्ने प्रक्रिया हो। र जो नेपालमा चाहिँ नि खुला दिशामुक्त अवस्था हासिल भयो त्यो एउटा चरण थियो। त्यो सबै चाहिँ नि सूचकहरू वातावरणीय सरसफाइदेखि लिएर अरू चाहिँ नि बानी व्यवहार परिवर्तनको कुराहरू त्यो चाहिँ नि हासिल भएको अवस्था होइन। यद्यपि त्यो बेला एउटा अभियानको क्रममा एउटा अवस्था हासिल भयो, तर हामीले भन्न सक्दैनौँ कि अब त्यो सबै मानिसहरूले जोखिमपूर्ण अवस्थामा सधैँ शौचालय युज गर्ने, साबुन पानीले हात धुने अनि राम्रो चाहिँ नि अब यो के भन्छ बानी व्यवहारहरू अवलम्बन गर्ने त्यो चाहिँ नि छोटो समयमा हुन सक्दैन। त्यसकारण एउटा दीर्घकालीन रूपमा यो बानी व्यवहारलाई चाहिँ नि एउटा परिवर्तन गरेर नेपाललाई साँच्चीकै चाहिँ नि एउटा स्वस्थ, सुन्दर, समृद्ध बनाउनको लागि यो पूर्ण सरसफाइ एकदमै जरुरत पर्ने, यसको ब्याकग्राउन्ड चाहिँ त्यो हो।
कर्णालीका 28वटा पालिकाहरूमा सुस्वाले काम गरिरहेको क्षेत्र जुन छ त्यहाँ पूर्ण सरसफाइ अभियानहरू सञ्चालन भइरहेको छ।
हजुर हो,
यसमा चाहिँ सबैभन्दा पहिला कसरी काम गरिन्छ, कसरी पूर्ण सरसफाइको अवस्था हासिल गर्न सकिन्छ सर? त्यसो त अरू ठाउँहरू पनि छन् यस्तै जहाँ पहिला शौचालय बनेका थिए, शौचालयको प्रयोग गरिरहेका पनि छन्।
छन्, ठिक हो।
त्यसलाई पूर्ण सरसफाइको अवस्थासम्म पुर्याउनका लागि कस्तो कार्यपद्धति, कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ, गरिरहनु भएको छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई। कुनै पनि कुरा चाहिँ नि यो वान साइज फिट्स एभ्रिवेयर र वान साइज फिट्स अल हुँदैन, एउटा साइज सबैले फिट चाहिँ नि हुँदैन।
त्यहाँको परिस्थिति के छ, त्यहाँको आवश्यकता के छ, त्यहाँको समस्या के छ, त्यो समस्याको जगमा उभिएर हामी चाहिँ नि सफलता हासिल गर्न सक्छौँ।
ठ्याक्कै यो नै भन्ने सूत्र जस्तो चाहिँ हुँदैन।
छ त्यो म भन्छु त्यो यो नै भन्ने चाहिँ नि केही छ सर, त्यसमा केही म भन्छु, मतलब जबसम्म हामीले त्यो समस्या चाहिँ आइडेन्टिफाई गर्न सक्दैनौँ, समस्या प्रोपरली चाहिँ नि पहिचान गर्न सकेनौँ भने हामी त्यो समस्याको समाधानमा जान सक्दैनौँ। जस्तै एउटा घरको चाहिँ नि भनौँ न, यो घरको चाहिँ नि चाबी खोल्नु छ भने त्यो कुन चाबीले खुल्छ भन्ने त चाबी पत्ता लगाउनु पऱ्यो नि पहिला, अनि मात्रै हामी त्यो घर चाहिँ नि खोल्न सक्छौँ। यो सरसफाइ चाहिँ नि त्यही नै हो। यसको लागि के हो भन्नुहुन्छ भन्दाखेरि मेन चाहिँ नि अब यो नेपालमा चाहिँ नि सामाजिक आर्थिक हरेक हिसाबमा मधेस र सुदूरपश्चिम जस्तै यो कर्णाली प्रदेश पनि एकदमै पछाडि परेको हो नि त। र त्यही ब्याकग्राउन्डमा चाहिँ नि सबैका लागि दिगो खानेपानी सरसफाइ स्वच्छता आयोजना सञ्चालन सुरुवात भएको हो। र त्यो बेला हामीले के लागिरहेको थियो भन्दाखेरि अब यो कर्णालीमा कसरी गर्ने होला, यो अरू अरू चाहिँ नि समस्याहरू पनि छन् मानिसहरूका होइन, अरू अरू आवश्यकता पनि छन्, यो सरसफाइमा चाहिँ नि त्यति प्रायोरिटी प्राथमिकता नपाउने हो कि भन्ने हामीलाई लागिरहेको थियो। यद्यपि हामीले चाहिँ नि यो नेपालको सरसफाइ यात्रा जो कर्णालीबाटै सुरु भयो, जाजरकोटले सिकायो नि त, कर्णालीले सिकायो नि। नेपाल खुला दिशामुक्त हुनुभन्दा कर्णाली त 1.5 वर्ष अगाडि नै कर्णालीको सबै जिल्ला खुला दिशामुक्त घोषणा भएको हो। कसरी सम्भव भयो कर्णालीमा यो? किन भन्दा समस्याको जग त चाहिँ कर्णालीबाट सुरु भएको हो नि त समस्या। जाजरकोटबाट सुरु भयो, सल्यानबाट सुरु भयो, रुकुम रोल्पाबाट सुरु भयो होइन। कर्णालीका सबै जिल्लाबाट त्यो तमाम चाहिँ नि जो मैले पछाडि नै लगेँ त्यो झाडा पखालाको चाहिँ नि त्यो विकराल चाहिँ नि अवस्थाबाट सिकेर, किन भन्दा कर्णालीले त्यो चाहिँ भोग्यो त्यो समस्या। त्यो समस्या भोगिसके पछाडि अनि प्रोपरली यस हामी त अब चाहिँ गर्नुपर्छ होइन, हामीले गर्नुपर्छ, हाम्रो जनतालाई हाम्रो समुदायलाई चाहिँ नि एउटा समृद्धितिर लिनको लागि यो एकदमै आवश्यकता रहेछ यो। किन भन्दा मान्छे रोगी भएपछि उसले काम गर्न सक्दैन, उसले कमाएको पनि सबै चाहिँ नि सजिलो सूत्र छ नि हजुरको, हस्पिटलमा जानु पर्यो अनि सरसफाइको कारणले मान्छे गरिबी हुनुभयो। त्यसकारण यसै लर्निङ त्यही सिकाइ जो पहिला चाहिँ नि खुला दिशामुक्त अभियान जो नेपालमा सञ्चालन भयो, कर्णालीमा पनि सञ्चालन भयो सबै समुदायको अगुवाईमा, त्यसैबाट चाहिँ नि पाठ लिएर हामीले चाहिँ नि यहाँ कर्णालीमा के गर्यौँ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ नि यहाँ के गर्नुपर्छ त अब त्यसमा चाहिँ नि हजुरलाई मैले भन्नुपर्दाखेरि मैले 4M भन्ने गरेका छौँ हामीले सुस्वामा है, या सुस्वा छोटो रूपमा हामी सुस्वा नै भन्छौँ। पहिलो कुरा चाहिँ मोटिभेसन हुनु पर्यो। यो सरसफाइ भनेको टोयलेटले मात्रै हुँदैन। अब यो स्वास्थ्यको चाहिँ नि सरसफाइबाट जो हासिल मान्छेले लिन्छ त्यो लाभ भनौँ न, त्यो म्याक्सिममभन्दा उच्चतम रूपमा चाहिँ नि अधिकतम रूपमा चाहिँ नि लिनको लागि सुरक्षित सरसफाइको यात्रा आवश्यक छ। अनलेस एन्ड अन्टिल सुरक्षित सरसफाइ भएन भने अब कोही कोही दुई चारवटा घरले चाहिँ नि खुला दिशा गर्छ भने त्यो त हावाले पानीले विभिन्न माध्यमबाट हामीले पनि खाइराखेको हुन्छ, जोसुकैको मुखसम्म आउँछ होइन, त्यो रिस्क त रहिराख्यो नि। त्यसको लागि समुदाय स्तरमा हामीले चाहिँ नि शौचालय त हुनै पर्यो, शौचालय मात्र भएन, होचो हुनु भएन, सजिलो हुनु पर्यो, सबैले प्रयोग गर्न सकिने हुनु पर्यो सबै समयमा। त्यो चेतना भएपछि त्यो चेतनाको लागि मोटिभेसन उत्प्रेरणा एकदमै इम्पोर्टेन्ट छ पिटी सर है। त्यस फर्स्ट एउटा चाहिँ नि उत्प्रेरणा एकदमै इम्पोर्टेन्ट छ।
फर्स्ट टाइम
हामीले उत्प्रेरणा र जागरण चाहिँ नि समुदायमा चाहिँ नि ल्याउन सकेनौँ भने त्यो केही पनि हुन सक्दैन, त्यो सफलता चाहिँ नि छैन। त्यसकारण कुनै पनि कामको लागि र सरसफाइको लागि हाम्रो समुदायलाई जागरण ल्याउनु पर्यो, उहाँहरूलाई उत्प्रेरणा ल्याउनु पर्यो, ताकि यो हामीले गर्नुपर्ने हो, यो हाम्रो लागि हो, यो हामीले नै गर्नुपर्छ, आजै गर्ने हो, हामीले नै गर्ने हो भन्ने चाहिँ नि त्यो कुरा दिएपछि अरू कुराहरू आउँछ। अरू उहाँलाई टेक्निकल प्राविधिक कुराहरू केही ज्ञान हुनसक्छ, बजारको चाहिँ ज्ञान हुनसक्छ होइन। त्यो चाहिँ नि अब सहयोगी निकायहरूले र स्थानीय सरकारहरू अरू सरकार अरू तहका सरकारले पनि दिने कुरा भयो। मतलब भन्नु खोजेको पहिलो चाहिँ नि भनेको मोटिभेसन उत्प्रेरणा चाहिँ नि भयो। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि म्यान्डेट हो, इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण। त्यो हाम्रो नेपालको संविधानले म्यान्डेट कसलाई दिएको छ? तीन तहका सरकारलाई दिएको छ होइन। यसको अल्टिमेटली त अब यो चाहिँ नि आधारभूत स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइको जिम्मेवारी त तीन तहका सरकारको छ नि त। र विभिन्न चाहिँ संस्थाहरू छन्, विद्यालय छ, स्वास्थ्य संस्थाहरू छन्, आमा समूहहरू हुन्छ, टोल विकास संस्थाहरू छन्, यो भनेका इन्स्टिट्युसनहरू भयो र नेपालको संविधानले यो म्यान्डेट चाहिँ यही संस्थाहरूलाई दिएको छ। त्यसकारण यो संस्थाहरूलाई चाहिँ नि सेन्सिटाइज गर्नुपर्छ ताकि यो रोल हाम्रो हो, यो हामीले गर्नुपर्छ। यहाँ कुनै एनजिओ आइएनजिओ बाह्य चाहिँ संस्थाभन्दा पनि यो समुदायका चाहिँ संस्था हामी हौँ र हामीले गर्नुपर्छ भन्ने कुनै भावना उहाँहरूमा चाहिँ जागृत गराउने।
त्यो म्यान्डेटलाई चाहिँ बलियो बनाउने। त्यो म्यान्डेट एकैपल्ट बलियो हुँदैन, उहाँहरूलाई सेन्सिटाइज गर्नु पर्यो, उहाँहरूसँग छलफल गर्नु पर्यो, यहाँ उहाँहरूको यस एक्ज्याक्टली उहाँहरूलाई चाहिँ तालिम दिनु पर्यो, होइन पिटी सर?
तालिम दिनु पर्यो।
यो दुईवटा कुरा भने पहिलो चाहिँ मोटिभेसन, दोस्रो चाहिँ म्यान्डेट भने मैले, र तेस्रो आउँछ चाहिँ मार्केट चाहिन्छ हजुरको, बजार चाहिन्छ।
दोस्रो भनेको म्यान्डेट
अब त यो त जुन चाहिँ बजार भनेको निजी क्षेत्रको लागि प्रमोट गर्नु पर्यो र सरसफाइका सामग्रीहरू आवश्यकता त बढ्दै जान्छ नि त। पहिला चाहिँ नि सामान्य चाहिँ नि प्यान चाहिएला, पछि अब कमोड चाहिँ नि चाहिएला, पछि त अब के भन्छ त्यो टोइलेटमा चाहिँ नि अब बाथरुम पनि कनेक्ट गर्नुपर्ने हुन्छ होला, त्यसको सिङ्कहरू विभिन्न किसिमको सामग्री, अब शौचालय सरसफाइ गर्नको लागि सामग्रीहरू चाहियो, होइन? खानेपानीका अब संरचनाहरू बिग्रियो भने पनि अब त्यो निर्माण गर्नको लागि त्यो चाहिँ नि फिटिङ्सहरू चाहियो, टुल्सहरू चाहियो। त्यो कहाँ उपलब्ध हुन्छ? कसैले दिएर त हुँदैन सधैँ। त्यो उपलब्ध हुने भनेको चाहिँ बजारमा।
मार्केटमा।
त्यसकारण मार्केट धेरै इम्पोर्टेन्ट छ, बजार इम्पोर्टेन्ट छ, बजारलाई चाहिँ प्रमोट गर्नुपर्छ। र अर्को चाहिँ नि एम भनेको चाहिँ नि मेसेजिङ, यो व्यवहार परिवर्तन धेरै इम्पोर्टेन्ट छ। हामीले धेरै कुरा जानेको जस्तो लाग्छ, हामीले धेरै कुरा बुझे जस्तो लाग्छ, तर त्यो कुरा हाम्रो समुदायलाई बुझ्ने गरेर उहाँहरूलाई चाहिँ व्यवहार परिवर्तन गर्ने गरेर के गरेर ट्रिगरिङ हुन्छ, त्यो टुल्सहरू, त्यो औजारहरू चाहिन्छ। त्यो औजारको प्रपोर्ट चाहिँ डिसेमिनेट हुनुपर्छ। त्यसकारण हामीले चाहिँ नि सुस्वाको कन्टेक्समा हामीले यही नै गऱ्यौँ। यो पहिला हाम्रो होल टिमसँग छलफल गरेर अनि हामीले समुदायहरूमा पनि कन्सल्टेसन गरेर के के गर्नुपर्दो रहेछ, यहाँको आवश्यकता के रहेछ भन्दाखेरि त्यो आवश्यकता पहिचान गरिसके पछाडि हामीले यो 4M model अनुसार अहिले कामहरू चाहिँ नि अगाडि बढाइराखेका छौँ हामीले।
4M motivation, mandate, messaging, market.
यस,
अब यो प्रत्येक एमको कुरा गरौँ न, कसरी मोटिभेसन चाहिँ हासिल गर्छन् समुदायका मान्छेहरूले? यो खुला दिशामुक्त अवस्थाबाट अब पूर्ण सरसफाइ अभियानतर्फको यात्रा कसरी जोड्छन्, कसरी अगाडि बढ्छन्, कसरी मोटिभेट गर्ने?
हो। अब मोटिभेटको कुरा जसरी पहिला हामीले चाहिँ नि यो ओडिएफको क्याम्पेनमा खुला दिशामुक्तको अभियान थियो नेपालमा, अब सबै ठाउँमा विश्वव्यापी रूपमा पनि, साउथ एसियामा पनि होइन। त्यसमा चाहिँ नि विभिन्न टुलहरू थियो। त्यसमा चाहिँ नि अब दिशा एउटा मान्छेले एक दिनमा कति दिशा गर्छ, त्यो दिशा कहाँ जान्छ, अनि त्यो कोही पानीले बगाउला, कोही चाहिँ हावाले उडायो भन्छन् उहाँहरूले, उहाँहरूसँगै छलफल गर्ने हो कि। अनि ए सर्टन अनि र केही प्रतिशतमा त हामी हाम्रो मुखमा पनि गयो होला नि त भन्छौँ हामीले, त्यो ए हामीले त्यो दिशा खाइरहेको रहेछौँ भन्ने कुरा त्यो हामी पहिला चाहिँ मोटिभेसन गर्छौँ। तर अहिलेको समय त फरक हो नि त होइन। अहिले त समय धेरै अगाडि बढिसक्यो। 2076मा चाहिँ नेपाल खुला दिशामुक्तै घोषणा भइसक्यो, अहिले त धेरै अगाडि बढिसक्यो। र अहिलेको आवश्यकता भनेको त्यो दिशाको क्यालकुलेसन भन्दा पनि अब सजिलो छ कि छैन त्यो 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 टोइलेट, त्यो शौचालय जो चाहिँ अभियानमा भन्यो त्यो शौचालय होचो छ, त्यो शौचालय चाहिँ प्रयोग गर्न सकिँदैन, त्यो शौचालय चाहिँ भत्किएको छ, त्यो शौचालय बिग्रेको छ भनेपछि उहाँलाई अप्ठ्यारो लागिरहेको हुन्छ समुदायलाई। हामीले उहाँ धेरैसँग चाहिँ छलफल गर्दाखेरि अप्ठ्यारो चाहिँ लागिरहेछ, तर त्यसलाई चाहिँ उहाँहरूलाई प्रोपरली ओके शौचालयको चाहिँ एउटा स्ट्यान्डर्ड छ नि त, हामी चाहिँ 4 5 6 7 भन्छौँ मिनिमम, यो सरकारकै चाहिँ स्ट्यान्डर्ड हो होइन। कममा पनि 4 बाई 4 फिटको भित्रको इनर साइज हुनु पर्यो, 5 फिटमा चाहिँ भेन्टिलेसन बस्नु पर्यो, 6 फिटको चाहिँ ढोका हुनु पर्यो र 7 फिटको चाहिँ नि टोइलेटको उचाइ भएपछि, हाइट भएपछि त्यो चाहिँ नि मिनिमम चाहिँ नि स्ट्यान्डर्ड चाहिँ नि एउटा पुरा भयो। त्यो भएपछि अनि उहाँहरूलाई एकदमै सजिलो हुन्छ र एकदमै धेरै ठाउँमा उहाँहरूले यो गर्दा ए पहिला त यस्तो अप्ठ्यारो थियो अनि हामीले गर्छौँ भनेपछि हजुरले पनि देख्नुभयो होला यो गाउँ सहरमा जाँदाखेरि कति टोइलेटहरू अहिले सुधार भइरहेको छ अहिले चाहिँ।
यो 4 5 6 7 फेरि समुदायले कसरी पहिचान गर्ने? त्यो समुदायका मानिसहरूले मेरो शौचालयको मापदण्ड पुरा भएको रहेनछ, मैले शौचालय सुधार गर्नु पर्दो रहेछ भन्ने कुरा कसरी पत्ता लगाउँछन् र यसको सुधार गर्नतर्फ लाग्छ?
यस यस त्यो यस यसको लागि यस्तो हुन्छ हजुर। यसको लागि के हुन्छ भन्दाखेरि अब सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ नि मैले यो अहिलेसम्म सिकेकोमा चाहिँ नि एउटा क्याम्पेन भनेको एकदमै यो अभियान छ नि, यो अभियान मिसन, यो मिसन एकदमै इम्पोर्टेन्ट छ। कुनै पनि कामलाई हामीले मिसनको रूपमा, एउटा अभियानको रूपमा हामी अगाडि बढाउन सकेन भने त्यो एउटा मान्छेले दुईवटा मान्छेले गरेर हुँदैन के। एउटाले थुकी सुकी सयले थुकी नदी भन्छ नि त, यो त भनाइ पनि छ। त्यो अभियानको बल कत्रो हुन्छ, सङ्गठनको बल कस्तो हुन्छ भन्ने कुरा हो। र यसमा पनि यो अभियानमा कसरी सम्भव हुन्छ भन्दाखेरि अब यो कोही हामी बाहिरको मान्छेले, पढेलेखा मान्छेले, ठुलो संस्थाको मान्छेले आएर तपाईँको समुदायमा टोइलेटहरू होर्चा रहेछन्, तपाईँ अग्लो गर्नुहोस् भनेर समुदायले गर्नु हुँदैन। किन भन्दा समुदायलाई चाहिँ आफ्नो डिग्निटी छ नि त होइन, उहाँहरूलाई चाहिँ यस आफैले उ गरेको उहाँको आफ्नोलाई त्यो कुनै पनि इस्युमा चाहिँ स्वामित्व चाहिन्छ। र त्यो स्वामित्व सिर्जना गर्ने भनेको हरेक चाहिँ समुदायमा त्यहाँ चाहिँ नि विभिन्न चाहिँ नि अब च्याम्पियनहरू छन् हजुरको, धामी झाँक्री हुनसक्छ, अब विद्यालयहरू हुन सक्छन्, महिला स्वास्थ्य कार्यकर्ता हुन सक्छन् होइन, अनि विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि राम्रो भूमिका चाहिँ प्ले गरेका हुन्छन् र समग्रभन्दा आमा समूहहरू छन् र त्यो सबैलाई चाहिँ समन्वय गरेर त्यहाँ केही संस्था पूर्ण सरसफाइ कार्यदलहरू भनौँ न, यो पूर्ण सरसफाइ कार्यदल, ए हामी चाहिँ पूर्ण सरसफाइ कार्यदल भनेपछि कार्यदलमा विभिन्न संस्था विभिन्न क्षेत्रबाट चाहिँ प्रतिनिधित्व हुने गरेर उहाँहरूले चाहिँ नि त्यो गरेपछि घर दैलो भेटघाट गर्ने, अनि चाहिँ ए यो त होच रहेछ है, काका बाबा नाता जोड्ने के, त्यो विषयवस्तुसँग जोड्ने, हजुरको नाता जोड्ने, सम्बन्ध जोड्ने, त्यसले गर्दाखेरि ए अनि उहाँले चाहिँ सेन्सिटाइज हुन्छ। पल्लो घरको मान्छे आएर भनेपछि ए हो त नि, अनि मान्छेले देखासिकी पनि गर्छ। हेर्नुहोस् है सर, एकदमै महत्त्वपूर्ण कुरा, हरेक समुदायमा एक दुईवटा एकदमै राम्रो चाहिँ सुधारीको शौचालय, अघि हामीले जो स्ट्यान्डर्डको कुरा गऱ्यौँ त्यो भयो भने ए ओके, मान्छेले के हो भन्दाखेरि त्यो धेरै यसो अरूको हेरेर चाहिँ सिक्ने हो के, अरूको घरमा त यस्तो राम्रो रहेछ, वाइ मेरोमा चाहिँ किन नहुने भन्ने कुरा, त्यो चाहिँ एउटा सफलताको एउटा त्यो पनि हो। त्यसकारण सरले जो भन्नुभयो भने स्ट्यान्डर्डको कुरा, सफाको कुरा, यो सामाजिक एउटा दबाब पनि हुन्छ, सामाजिक एउटा मैले भने एउटा कपी पनि गर्ने, अरूबाट चाहिँ सिक्ने, एउटा चाहिँ नि कसैले केही मानेन भने अलिकति होइन अरू सबैले गरे तपाईँले किन नगर्ने भनेपछि एउटा सामाजिक रूपमा सकारात्मक रूपमा चाहिँ दबाब भयो भने पनि त्यो चाहिँ नि गर्छन्। तर त्यो त्यति गाह्रो छैन, त्यो के भन्छ नाप जाँचको कुरा, स्ट्यान्डर्डको कुरा 4 5 6 7 भनेपछि त त्यो मेमोरी गर्न पनि सजिलो नि, मेमोरी गर्न पनि सजिलो, सम्झिन पनि सजिलो। र हामीले चाहिँ नि अहिले जहाँसुकै हाम्रो सिकाइ के छ भन्दाखेरि सुस्वा अब 28वटा पालिकामा छ, हामी सयौँ समुदायमा काम गरिरहेछौँ अहिले कर्णालीका, र धेरै जसो समुदायको चाहिँ नि समुदायको सदस्यहरूलाई यो स्ट्यान्डर्डको बारेमा थाहा छ, उहाँहरूले एकदमै प्राथमिकताका साथ यो सुधार चाहिँ गर्नुभएको छ।
र यो शौचालयको स्तरीकरण गर्ने काम 4 5 6 6 जुन सूत्र छ, यही सूत्रमा आधारित भएर स्तरीकरण गर्ने काम पनि उनीहरूले नै गर्नुहुन्छ।
हो। हो। उहाँहरूले गर्नुहुन्छ, एकदमै सरले राम्रो कुरा जोड्नुभयो। अनि यसमा के गरेको छु भन्दाखेरि पिटी सर, हामीले यो सरसफाइ, यो पूर्ण सरसफाइ भनेको एउटा अहिलेसम्म मान्छेले यो कसरी गर्ने होला, पूर्ण सरसफाइ भन्छ, यो पुरा पूर्णको अर्थ पुरा जस्तो हुन्छ नि त, यो कहिले हासिल गर्ने होला, यो ठाउँ मैले अघि पनि भनेको थिएँ, यो ठाउँ अनुसार हुन्छ, परिवेश अनुसार हुन्छ, आवश्यकता अनुसार हुन्छ। यो अमेरिकाको आवश्यकता, युरोपको आवश्यकता, जापानको आवश्यकता, काठमाडौँको आवश्यकता र हाम्रो हामी अहिले कहाँ छौँ, हामी दार्मामा छौँ, सल्यानमा छौँ होइन, सल्यानको आवश्यकता, हुम्ला जाउँ हुम्लाको आवश्यकता फरक छ। यो पहिलो कुरा हामीले चाहिँ यो चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ यहाँ के गरेका छौँ भन्दाखेरि सर, सबभन्दा महत्त्वपूर्ण कुरा हामीले यो सुस्वा आयोजनामा हामीले चाहिँ नि यो सूचकहरू छन् नि जो नेपाल सरकारले नै निर्धारण गरेका, हामीले त्यो चाहिँ मेजर चाहिँ सूचकहरूलाई त्यसलाई सब उपसूचकमा चाहिँ राखेर त्यसलाई नाप्न सकिने, त्यसलाई मापन गर्न सकिने, त्यसलाई हेर्न सकिने, त्यसलाई मूल्याङ्कन गर्न सकिने त्यो चाहिँ सिस्टम चाहिँ नि डेभलप गरेका छौँ हामीले। र त्यो पनि एकदमै सजिलो किसिमले मेन प्रमुख 6वटा सूचक भनौँ न, योजना तर्जुमा 7वटा छ, 6+1 छ अहिले। एउटा योजना तर्जुमा त अब पालिका स्तरमा हुने कुरा भयो। मेन भनेको चाहिँ नि चर्पीको कुरा गरौँ होइन, अनि व्यक्तिगत सरसफाइको चाहिँ नि कुरा गरौँ, सुरक्षित खानेपानीको कुरा गरौँ, घरायसी र संस्थाको शौचालयको कुरा गरौँ, खानाको स्वच्छताको कुरा गरौँ, वातावरणीय सरसफाइको कुरा गरौँ। यो 6वटा मेजरभित्र हामीले 3-3वटा उपसूचक गरेर 18वटा उपसूचकहरू भएको छ। र त्यो उपसूचकलाई हजुरको के छ भन्दाखेरि एउटा चाहिँ नि स्तरीय, सरले जो भन्नुभयो नि राम्रो शब्द राख्नुभयो सरले, स्तरीकरणको एउटा म्याप बनाएको छौँ, एउटा ग्रिड के भयो अनि एउटाले चाहिँ नि 0 देखि 3 नम्बर चाहिँ नि पाउँछ। एउटा उपसूचकमा एकदम माथिल्लो स्तरको सबै कुराहरू सोचेअनुसार छ भने त्यो चाहिँ नि 3 नम्बर चाहिँ पाउँछ। अलि मध्यम स्तरको छ भने 2 नम्बर पाउने भयो होइन। अनि आधारभूत, एकदमै आधारभूत स्तरको छ भने भर्खर सुरुवात के गरेको छ भने 1 स्तर, र त्यो अवस्थै छैन भने त्यसले चाहिँ नि 0 पाउने भयो। जस्तै कसैको घरमा टोइलेटै छैन भने 0 भयो, कसैको घर व्यक्तिगत सरसफाइ अन्तर्गत हात धुने ठाउँ छैन भने हात धुने उपसूचक अन्तर्गत त्यो चाहिँ 0 पाउने भयो के। त्यसकारण समुदायले र पुनः सरसफाइ कार्यदलले के गर्नुहुन्छ भन्दा त्यही ग्रिड लिएर हिँड्ने हो। तर त्यो ग्रिडको आधारमा कुन घरको उपसूचक, सरसफाइको उपसूचक, पूर्ण सरसफाइका उपसूचकको अवस्था के छ, उहाँहरूले सहभागिता रूपमा छलफल गर्ने अनि स्कोरिङ गर्नुहुन्छ। र उहाँले ए हेर्नुहोस् त भाइ बहिनी दिदी दाजु नाता जोडेर तपाईँको अवस्था त यो रहेछ नि त, अहिले सुधार गर्नु पर्यो है, पोजिटिभली सकारात्मक रूपमा भयो भने त्यो थुप्रै चेन्ज भएको छ। हेर्नुहोस् अब अहिले यहाँहरूले पनि हेर्नुभयो होला हामीले र यसको आधारमा अनि उहाँहरूले त्यो गरेपछि त्यो डाटा चाहिँ नि हामीले डाटा सङ्कलन गर्छौँ यहाँ वाटरबाट होइन, रियल टाइम डाटा आजको अहिले नै पठाएपछि हामीले हरेक दिन दुई पटक, अहिले हामीले बिहान 9 बजे र बेलुका 5 बजे त्यो डाटा चाहिँ अटोमेटिकली अपडेट हुन्छ र हामीले तपाईँले पनि जहाँसुकैबाट हामी अहिले सुस्वाको प्रोग्रेस कति कति छ त त्यो चाहिँ नि रियल टाइम बेसमा त्यो डाटा र त्यो प्रोग्रेस हामी चाहिँ हेर्न सक्छौँ। त्यसकारण यसलाई चाहिँ हामीले एकदमै भेग भन्दा पनि नबुझिने कुरा होइन, यो अप्ठ्यारो कुरा होइन, यो गाह्रो कुरा होइन, यो गर्न सकिने कुराबाट यो गर्न सकिने कुरा हो, यो चाहिँ नाप्न सकिने कुरा हो, यो मूल्याङ्कन गर्न सकिने कुरा हो भनेर त्यसरी चाहिँ नि डिजाइन गरेका छौँ। र यो कुरा जो मैले भनिरहेको छु यो कुरा सुस्वाको सबै एडभाइजर सल्लाहकारहरूले, सुस्वाको सबै मेम्बरले चाहिँ बुझ्नुहुन्छ यो कुरा। इभन एलआरपीले, स्थानीय स्रोत व्यक्ति, यहाँले पनि भेट्नुभयो होला समुदायमा जाँदाखेरि, सामाजिक परिचालक, वास युनिट, अब हाम्रो सम्पूर्ण चाहिँ नि 28वटा पालिकामा वास युनिटहरू छन्, उहाँहरूले बुझ्नुहुन्छ र त्यहाँका पदाधिकारीहरूले बुझ्छन्, त्यहाँका अफिसियलले बुझ्छन्, विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले बुझ्छन्। मतलब यो एकदमै अन्डरस्ट्यान्डिङ छ नि, यो बुझाइ चाहिँ नि जति सक्यो धेरैभन्दा धेरैले चाहिँ नि बुझ्न सक्यो भने र जति सक्यो धेरै चाहिँ यसलाई सजिलो बनाउन सक्यो भने यो काम गर्न सकिन्छ, यो रिजल्ट हासिल गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँबाट सिकेका छौँ।
अब यो पूर्ण सरसफाइको काम घरधुरी स्तरमा घरका मानिसहरूले गर्ने भयो। अब यो गराउने मान्छे पनि चाहियो अथवा सेकेन्ड एम म्यान्डेट, यो म्यान्डेट पाउने स्थानीय सरकार, त्यसै गरी त्यहाँ स्थानीय रूपमा वडाका वडा अध्यक्ष, वडा सदस्यहरू पनि हुनुहोला।
हो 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 हुन्छ, हुनुहुन्छ,
ती बाहेक त्यो जसले म्यान्डेट पाउनु भएको छ उहाँहरूलाई चाहिँ यो कार्यान्वयन गर्नका लागि बोध गराउने कार्य कसरी अगाडि बढाउनुहुन्छ?
यस, हो हो। यो पनि महत्त्वपूर्ण कुरा राख्नुभयो पिटी सर। हामीले के हो भन्दाखेरि सरसफाइ सबैको लागि, सबै सरसफाइको लागि। सरसफाइ मलाई तपाईँले कम चाहिने, मलाई धेरै चाहिने त छैन, मलाई धेरै चाहिने उहाँ अर्को मान्छेलाई चाहिँ कम चाहिने त छैन। जब हामी मानिस भएपछि हामी सबैलाई चाहिँ नि सुरक्षित सरसफाइ चाहिँ चाहिन्छ। सुरक्षित सरसफाइले के गर्छ भन्दाखेरि यो मैले व्यक्तिगत रूपमा चाहिँ नभनौँ, यो चाहिँ नि विभिन्न स्टडीहरू भएको छ, अध्ययन भएको छ। London School of Tropical Science and Hygiene होइन, त्यसले चाहिँ नि तपाईँको स्टडी गरेको छ। जुन घरमा सरसफाइ राम्रो छ, जुन घरमा सुरक्षित सरसफाइ छ, त्यो घरको बालबालिकाको चाहिँ बच्चाहरूको चाहिँ हाइट वृद्धि पनि हुने, विकास पनि हुने, उसको कग्निटिभ हुन्छ नि त, ज्ञानात्मक पक्ष र उसको सिकाइ पनि चाहिँ त्यही किसिमले हुन्छ भन्ने कुरा यो धेरै धेरै अध्ययनहरू भएको छ विश्वव्यापी रूपमा एकदमै धेरै। त्यसकारण हामीले त्यत्रो महत्त्वपूर्ण कुरा रहेछ, मानिसलाई मानिस भएर बाँच्नको लागि सरसफाइ त एकदमै आवश्यकता भयो नि त होइन। त्यसको लागि हजुरको चाहिँ नि त्यो बोध गराउनुपर्छ। सबभन्दा कुरा अघि सरले भन्नुभयो म्यान्डेटको कुरा, यो गर्नुपर्ने कुरा। अब हामी त बाह्य, अब अरू कोही बाह्य निकाय बाह्य संस्था छन् भने त्यो चाहिँ नि लङ लास्टिङ चाहिँ हुँदैन, किन भन्दाखेरि त्यसलाई चाहिँ संस्थागत हुनु पर्यो। त्यो संस्थागत भनेको म्यान्डेटको कुरा हो। म्यान्डेटलाई जति सक्यो बलियो बनाउनु पर्यो, स्थायी बनाउनु पर्यो र एकदमै धेरै बुझेको चाहिँ नि बनाउनु पर्यो। त्यसकारण कोही संस्था कोही कार्यक्रम आउँछन् जान्छन्, त्यसको ठुलो हुँदैन, त्यो उनीहरूले सहजीकरण गर्ने कुरा भयो होइन। त्यसकारण उहाँहरूलाई हामीले चाहिँ गरेको के भन्दाखेरि समय समयमा तालिम दिन्छौँ उहाँहरूलाई, समय समयलाई चाहिँ पुनर्ताजगी पनि गर्ने, समय समयमा चाहिँ छलफल पनि गर्ने। अनि सबभन्दा महत्त्वपूर्ण कुरा हरेक समुदायमा हजुरको के हुन्छ भन्दाखेरि पूर्ण सरसफाइ कार्यदलहरू छन्, आमा समूहहरू छन्, किशोरी समूहहरू छन् होइन, धामी झाँक्रीहरू छन्। त्यो व्यापक रूपमा हामी गर्छौँ। सबै 28वटा पालिकालाई एक ठाउँमा ल्याएर अनि उहाँहरूको चाहिँ सिकाइ के छ, उहाँको इस्यु के छ, अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा साझा चाहिँ धारणा बनाउने, साझा चाहिँ नि तपाईँको एउटा सिकाइ तयार गर्ने होइन, त्यसरी चाहिँ नि गरिराखेका छौँ हामीले। अनि यसले एकदमै इन्सपायर छन्। यो कर्णालीले चाहिँ नि वास्तवमा धेरै कुरा गर्न सक्छ भन्ने कुरा त विगतले पनि बतायो। अहिले पनि हामी एकदमै एक्साइटेड छौँ हामी।
जस्तै वास प्लानहरू निर्माण गर्ने, खानेपानी तथा सरसफाइसँग सम्बन्धित नीति निर्माण, जुन कार्यविधिहरू निर्माण गर्ने कार्य पनि यही सेकेन्ड एमभित्र पर्छ के कसो छ?
हो, यो एकदमै राम्रो कुरा भन्नुभयो यहाँले, एकदमै त्यहीँभित्रै पर्छ। सेकेन्ड एमभित्र म्यान्डेटको कुरा भनेपछि म्यान्डेटले हाम्रो संविधानको चाहिँ नि अब एकल र चाहिँ नि अब त्यो दुइटै उसमा साझा चाहिँ नि अनुसूची उसमा अधिकार क्षेत्रमा त्यो क्लियरली चाहिँ नि भनेको छ कि आधारभूत खानेपानी सरसफाइ स्वच्छताको सेवा चाहिँ नि स्थानीय तहले स्थानीय सरकारले उपलब्ध गराउनुपर्छ। र ठुल्ठुला चाहिँ नि भए प्रदेश प्रदेश बिचको कुनै योजना पनि हुनसक्छ होइन। जस्तै मेलम्चीको कुरा गरौँ न, त्यो त ठुलो योजना हो, त्यो ठुलो छ भने सङ्घले गर्छ अभियसली। त्यसकारण तिनै तहभित्रकोले चाहिँ नि गर्ने कुरा भयो। र यसमा चाहिँ नि हामीले त्यो चाहिँ नि अब यो संस्थाहरू भनौँ न, यो तिन तहका सरकार र संस्था, त्यो सरकार अन्तर्गतका चाहिँ नि वडा कार्यालयहरू भए, अब विभिन्न चाहिँ नि अब अरू चाहिँ नि धार्मिक संस्थाहरू हुन सक्छन्, त्यो संस्था नै हुन् होइन, आमा समूहहरू, उहाँहरू सबैलाई चाहिँ नि उहाँलाई सेन्सिटाइज गर्ने। अब उहाँहरूले एकदमै सेन्सिटाइज हुनुभएको छ। हाम्रो ऊ छ, हामीलाई सुरुमा के एउटा प्रश्न थियो भन्दाखेरि यो सुस्वा चाहिँ नि यो कर्णालीको यस्तो गाह्रो गाह्रो ठाउँमा छ, यस गाह्रो होला काम गर्न, रिजल्ट निकाल्ला भन्ने थियो कि। तर हामीले चाहिँ नि त्यसलाई अरूले भन्दै गर्छ, अब त्यो चाहिँ नि अब हुँदैन भन्ने कुरा त त्यो नसक्नेहरूको डायरीमा हुने हो नि त होइन। जो हिँड्दै हिँड्दैन, जो गर्नै गर्दैन त्यो त सगरमाथामा पुग्न सक्दैन नि। हिँड्ने मान्छे र साहसीहरू चाहिँ पुग्न सक्छ। त्यसकारण हामीले गऱ्यौँ र अहिले चाहिँ नि यहाँहरूले पनि सुन्नुभयो होला, यो नेपालमा चाहिँ नि सबभन्दा अप्ठ्यारो पछाडि परेको यो कर्णालीमा म त भन्छु हामीले त क्रान्ति रेभोल्युसन छ अहिले सरसफाइको। एभ्रिवेयर जहाँ जाउँ हामी यो चाहिँ नि पूर्ण सरसफाइको एकदमै गाउँघरमा चेतना होइन। अब पहिला र अहिले त धेरै चाहिँ नि छ। अरूले भने पनि हामीले सुनिरहेको छौँ, किन भन्दा हाम्रो त सोसियल मिडियामा पनि, हाम्रो फेसबुकमा, हामी टिकटकमा होइन, हामी इन्स्टाग्राममा, हामी लिङ्कडिनमा, युट्युबमा जताततै छौँ। त्यहाँबाट त्यो कमेन्टहरू हेर्दाखेरि त्यो यो अन्य मानिसहरूको चाहिँ भनाइ छ यसमा। हजुर,
त्यस्तो खानेपानी तथा सरसफाइ कार्यलाई दिगोपन दिलाउनका लागि यसको दिगोपनाको कुरा गर्दा यहाँले थर्ड एमको कुरा पनि गर्नुभएको थियो, त्यो भनेको मार्केट।
हो, मार्केट
मार्केट चाहिँ कसरी यो डिमान्ड र सप्लाईको जुन यो आपूर्ति व्यवस्थापन कसरी गरिराख्नु भएको छ त, र भविष्यमा समेत यसलाई कसरी दिगोपन दिलाउनुहुन्छ?
सप्लाई हो, यस्तो राम्रो, यो पनि राम्रो प्रश्न भयो। एउटा कुरा यस्तो छ, हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि सुस्वाले चाहिँ नि हामीले काम मात्रै गर्ने होइन, हामीले चाहिँ नि सँगसँगै हामी नलेज डेभलप गर्छौँ, हामी चाहिँ नि ज्ञान चाहिँ नि सिर्जना गर्ने, ज्ञानलाई चाहिँ नि बाँड्ने र त्यो ज्ञानलाई योभन्दा पछि आउने चाहिँ नि पुस्ताको लागि अथवा अरू कार्यक्रमहरूको लागि अथवा सरकारहरूको लागि एउटा एकदमै राम्रो चाहिँ नि ज्ञान चाहिँ नि हामीले सिर्जना गरेका छौँ। र त्यसमा चाहिँ नि यो बजार एउटा चाहिँ नि हो, त्यो हामी चाहिँ नि वास मार्केटिङ भनौँ न, सेनिटेसन मार्केटिङ, वास मार्केटिङ जे भने पनि हामीले यो सुस्वा कार्यक्रम सुरु भएपछि हुँदाखेरि सुरुमा चाहिँ एउटा के गर्यौँ भन्दाखेरि एउटा स्टडी गऱ्यौँ, यो कर्णालीमा चाहिँ नि सरसफाइ बजारीकरण कस्तो छ, यो वास मार्केटिङ कस्तो छ, यो सामानहरू भयो, यो बजारहरू यो उपलब्ध छ कि छैन भन्ने कुरा गर्दाखेरि केही चाहिँ नि फाइन्डिङहरू आए। त्यो फाइन्डिङ के भन्दाखेरि कर्णालीका चाहिँ नि सडकहरू भरपर्दो छैन, कर्णालीका सडकहरू चाहिँ एकदम बम्पी रोडहरू छन्, एकदमै एकदमै हल्लिएर जानुपर्ने, एकदमै अब यो सुर्खेतबाट हिँडेपछि डोल्पा पुग्ने हो कि होइन भनौँ न होइन, डोल्पा पुगुन्जेलसम्म त्यो राखिएको सामानहरू त्यही अवस्थामा पुग्छ कि पुग्दैन। अब यो टोइलेटको कुरा गर्ने भने त अब सेरामिक प्रडक्टहरू होइन, त्यो त अब कति फुटेका छन् हेर्नुहोस् होइन, बाटोको अवस्था त हामी सबैलाई थाहै छ। त्यसकारण अब यहाँ एउटा त्यो भयो। अब एउटा चाहिँ के भयो भन्दाखेरि धेरै टाढा, जस्तै डोल्पाको आजको दिनमा पनि डोल्पाको दुनैबाट सालदाङमा पुग्नको लागि सेफोक्सनको सेन्टर सालदाङ पुग्नलाई 4 दिन लाग्छ, कममा पनि 4 दिन लाग्छ। हुम्लाको अवस्था त्यही हो, मुगु कार्मारुङको अवस्था त्यही हो। भनेपछि त एउटाको लागि मात्र होइन, एकदम डाइभर्स चाहिँ नि प्रडक्टको निड के हो त्यो त थाहा हुनु पऱ्यो नि हामीलाई। एउटा प्रोजेक्ट एज अ होल चाहिँ सञ्चालन गर्ने, त्यसको लागि हामी एउटा स्टडी गऱ्यौँ आइडीसँग, अरूले पनि सुन्नुभयो होला, आइडीसँग चाहिँ गर्दाखेरि आइडी यो मार्केटिङको लागि इन्टरनेसनल्ली एउटा रिकगनाइज संस्था पनि हो। हामीले आइडीसँग त्यो स्टडी गर्दाखेरि अब यो बजार, स्थानीय बजार चाहिँ त्यति स्थापना नभएको होइन, त्यति बलियो नभएको, उहाँहरूलाई डिफ्रेन्ट प्रडक्टको बारेमा पनि थाहा छैन। अहिले मार्केटमा त एकदम नयाँ नयाँ किसिमका एउटा उत्पादनहरू आएका छन्, वाटर एफिसियन्ट, पानी एकदमै कम पानी पनि युज हुने किसिमका प्रडक्टहरू आएको छ। हाम्रो नेपालमा नहुनसक्छ, हाम्रो छिमेकी मुलुकहरूमा हुनसक्छ। त्यसकारण अनि हामीले त्यो सबै कुरा गरेपछि के हो भन्दाखेरि हामीले त्यहाँ इन्टरभेन्सन गऱ्यौँ, केही हामीले नै एउटा रिसर्च गऱ्यौँ। हामीले बङ्गलादेश भयो अनि चाहिँ इन्डिया त्यतातिरको रिसर्च गरिसके पछाडि हामीले चाहिँ नि ल्यायौँ हजुरको होइन, केही पानी कम चाहिँ नि खपत हुने त्यो प्रडक्टहरू, जस्तै स्याटो प्यानहरू तपाईँले पनि देख्नुभयो होला सरले कतै कतै त्यो 1 लिटर पानीमा त्यो चाहिँ नि मान्छेको अब त्यो फ्लस सबै हुन्छ, दिशा गरेपछि 1 लिटर पानीमा त्यो सबै कम हुन्छ। किन भन्दा हाम्रो बस्तीहरू त डाँडा काँडामा छ नि त, गाउँ के अरे टुप्पोहरूमा छ, डाँडाको चाहिँ टुप्पोमा छ, धेरै टाढा पनि छ होइन। त्यसकारण पानी फेरि अब परम्परागत रूपमा यो महिलाले बोक्नुपर्छ भन्ने छ, यो बालबालिकाले बोक्ने भएनको महिलाको चाहिँ नि त्यो ड्रजरी, त्यो जो लोड हुन्छ नि, त्यो भार भनौँ न, त्यो भार पनि यो चाहिँ कम गर्ने किसिमका अहिले लगभग 24वटा जति हजुरको वास मार्टहरू विभिन्न मार्केट, मेजर मार्केट सेन्टरमा छ, ताकि त्यहाँ चाहिँ नि खानेपानी सरसफाइ, पहिला हामीले सरसफाइमा मात्रै इन्टरभेन्सन गरेको, सरसफाइ र स्वच्छता, पछि के भन्दा सरसफाइको लागि खानेपानी एकदम इम्पोर्टेन्ट छ। खानेपानीको लागि त सरसफाइ चाहियो नि त होइन, सरसफाइको लागि खानेपानी चाहियो। त्यसको लागि हामीले अहिले WASH mart, water sanitation hygiene mart त्यो स्थापना भएको छ, त्यो सञ्चालन भएको छ। अनि नेपालगञ्जमा होलसेलरहरू, इम्पोर्टर, जसले बङ्गलादेशबाट, इन्डियाबाट त्यस्ता मैले अघि भने जस्तै वाटर एफिसियन्सी टेक्नोलोजीहरू उहाँले इम्पोर्ट गर्नुहुन्छ र त्यो होलसेलरबाट, इम्पोर्टरबाट विभिन्न चाहिँ नि यो बजारहरूमा चाहिँ नि जान्छ र उहाँहरू आफैले गर्नुहुन्छ। हामी कहिलेकाहीँ के बिजनेस कस्तो भइरहेछ भनेर हामी वर्कसप गर्छौँ, छलफल गर्छौँ, सिकाइ के हो होइन, र भविष्यमा पनि हामी त्यो गर्नेछौँ। यसले एकदमै राम्रो गरेको छ सर। यसले चाहिँ नि अब यो अघि हजुरले भन्नुभयो नि, किन भन्दाखेरि यो माग र चाहिँ नि आपूर्तिको चाहिँ त्यो सप्लाई ब्यालेन्स हुनुपर्छ क्या। अब हामी समुदायमा जान्छौँ, अघि ट्रिगरिङको कुरा गऱ्यौँ, मोटिभेसनको कुरा गऱ्यौँ। मोटिभेसनले के हो भन्दाखेरि माग सिर्जना गर्ने भयो। अनि ए ल ओके ठिक छ, त्यसो भने हामी टोइलेट बनाउनु पऱ्यो, अब नयाँ किसिमको टोइलेट बनाउनु पऱ्यो भने त कहाँ पाउने त, हामीले दिने त होइन, यो त नो सब्सिडी एप्रोच अनुसार सबै कुराहरू गर्नुपर्ने हुन्छ होइन।
जरुर।
फेरि दिएर यो सोल्युसन पनि होइन यो। त्यसकारण ए त्यसो भने हामीलाई यो चाहियो भनेपछि उहाँहरू नजिकैको मार्केटमा गएर चाहिँ नि त्यो सामान ल्याएर प्रयोग गर्ने त्यो वातावरण सिर्जना गर्नु पऱ्यो। त्यसको लागि हामीले सहजीकरण गरिरहेछौँ अनि स्थानीय सरकारले पनि गरिरहेछन् होइन। यसमा चाहिँ नि एकदमै राम्रो नतिजा हामीले देखिरहेछौँ।
अब यो कुराकानीमा चौथो एम अर्थात् म्यासेजको कुरा गरौँ।
हजुर
म्यासेज किन अनिवार्य छ, अर्थात् व्यवहार परिवर्तनका लागि सञ्चार किन आवश्यक छ?
हजुर। यो जति जुनसुकै कुरा गरे पनि सबभन्दा अल्टिमेटली हामीले हेर्ने त व्यवहारमा हो होइन। किन भन्दा टोइलेट चाहिँ युज गर्ने अथवा के भन्छ अब हात धुने कुरा गर्ने भने त त्यो त वान डे वान टाइम गरेर भएन, त्यो त अब भनौँ न त्यसको हेल्थको उच्चतम चाहिँ बेनिफिट लिनको लागि, फाइदा लिनको लागि यो व्यवहार चाहिँ निरन्तर हुनुपर्छ। र व्यवहारको कुरा गर्दाखेरि यहाँ धेरै जसोले के बुझाएको छ भन्दाखेरि आइसी मेटेरियल, बिसिसी मेटेरियल, अनि एउटाले चाहिँ उत्पादन गर्ने, दिनुहोस् न मलाई त्यो कपी पठाइदिनुहोस्, अनि आफूले होर्डिङ बोर्ड या पोस्टर या स्टिकर के गरेर चाहिँ गर्ने, यो राम्रो चाहिँ एप्रोच होइन। हामीले सुस्वामा के गरेका छौँ भन्दाखेरि खास रियल निड के हो ग्राउन्डको, अनि ब्यारियर्सहरू के छन् है, यहाँका चाहिँ नि खानेपानी सरसफाइ स्वच्छतासँग आवश्यक पर्ने चाहिँ नि बानी व्यवहारहरू के के हुन्, अहिले भइरहेका बानी व्यवहारहरू के के हुन्, यसका बोटलनेक्सहरू के छन्, यसका ब्यारियर्सहरू के छन्, त्यो ब्यारियर एनालिसिस गरेपछि ओके त्यो हामीले चाहेको चाहिँ नि व्यवहार परिवर्तनको लागि अब के के गर्नुपर्छ त, कुन कुन व्यवहारलाई चाहिँ प्राथमिकता गर्ने। हामी सबै कुरा एकैपल्ट गर्न सक्दैन, फेरि वान एट अ टाइम भन्ने हुन्छ के। व्यवहार परिवर्तनमा एकैपटक 20वटा कुरा सिकाउने, 10वटा कुरा सिकायो भने त्यो चाहिँ हुन सक्दैन। त्यसकारण त्यसलाई पनि प्राथमिकता गर्ने। र त्यो कसको लागि हो त्यो व्यवहार, त्यो आमाको लागि हो कि त्यो बच्चाको लागि हो कि त्यो बाबाको लागि हो अथवा कसको लागि हो होइन, त्यो टार्गेट सेगमेन्टेसन गर्न चाहिँ जरुरी हुन्छ। हामीले त्यो गऱ्यौँ र अहिले सरलाई भन्नुपर्दाखेरि हाम्रो चाहिँ 88वटा पालिकाको यो बिसिसी प्लानहरू अपडेट गरेको छ र हामीले चाहिँ यो त नयाँ टुल्सहरू हजुरको होइन, यहाँले पनि देख्नुभयो होला बाटो बाटोमा यसो हात मात्रै धोइएका हात भनेको सुरक्षित हात, सुरक्षित हात इक्वल टु धोइएका हात, एकदमै राम्रो म्यासेज। हात देखाउने, माथि चाहिँ पानी देखाउने, अनि साबुन देखाएपछि भएन, ए साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा, धोइएका सुरक्षित हात इक्वल भनेको धोइएका हात हुन् के। अनि अलिकति तपाईँले हात धुनु भएन भने तपाईँ स्वास्थ्यको दृष्टिले सधैँ चाहिँ जोखिममा हुनुहुनेछ, तर पञ्च लाइन दिने, ताकि परम्परागत रूपमा चाहिँ नि हजुरको एकदमै लामा लामा टेक्स्टहरू जो पढ्न मान्छेलाई टाइम लिएर चाहिँ जानुपर्ने, त्यो मान्छेले समय छैन नि त। गाडीबाट पास हुँदै गर्दाखेरि अथवा मान्छे हिँड्दै गर्दाखेरि सट्ट चाहिँ पढ्न सक्ने त्यो किसिमले गऱ्यौँ। र हामीले अहिले जे होस् त्यो यसले गर्दाखेरि मान्छेलाई चाहिँ ट्रिगर भएको चाहिँ नि त्यो धेरै फाइन्डिङ गरेका छौँ हामीले। यो बिसिसी हाम्रो एप्रोचहरूको लागि कस्तो प्रभाव गर्छ र सँगसँगै यसमा चाहिँ जोड्नु पर्ने कुरा एउटा म के जोड्न चाहन्छु भन्दाखेरि यो बिसिसी टुलहरू आदित्यले आफैले काम गर्दैन, यिनीहरूले यसलाई इन्टरपर्सनल कम्युनिकेसन हुनुपर्छ। बिसिसी टुल हाम्रो फिल्डको साथीहरूसँग हुन्छ र उहाँहरूले चाहिँ नि जस्तै फ्लिप चार्टको कुरा गरौँ न होइन, फ्लिप चार्ट त अब फ्लिपिङ गर्दै अनि विषयवस्तु सेयर गर्ने हो, सेन्सिटाइज गर्ने हो, तर फ्लिप चार्ट आफैले काम गर्ने त होइन नि त। त्यसलाई एउटा समुदायमा, एउटा चाहिँ नि समूहमा कसरी प्रयोग गर्ने भन्ने कुरा जसले प्रयोग गर्दा त्यो कसरी प्रयोग भइरहेछ, टु what extent होइन, कुन तरिकाले त्यसमा चाहिँ नि भर पर्छ। र हामीले यहाँ सुस्वामा त्यो चाहिँ नि बानी व्यवहार परिवर्तनको लागि अलिकति अन्तर्वैयक्तिक चाहिँ नि सञ्चारलाई होइन, त्यो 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 भनेको अन्तर्वैयक्तिक सञ्चार भनेको छलफल गर्ने, इस्युमा छलफल गर्ने। हाम्रो अहिलेको प्राथमिकता के छ त, ए ल ठिक छ, हामीले चाहिँ नि धेरै जसो समुदायमा के भन्छ भने टोइलेटको शौचालयको चाहिँ नि लक्ष्य त हामीले हासिल गऱ्यौँ, अलिकति हात धुने आनी बानी छैन भनेर, ए भनेपछि कुनै ठाउँको लागि त हात धुने, त्यो समुदायको लागि त हात धुने प्रायोरिटी हो नि।
अनि कुनै ठाउँमा हात धुने राम्रै होला, शौचालय नराम्रो हुनसक्छ, त्यहाँ त्यसको प्रायोरिटी गर्ने र त्यहाँ चाहिँ नि त्यही शौचालयकै वरिपरिमा रहने गरेर शौचालयको एउटा स्वच्छकर प्रयोग हुने किसिमका बानी व्यवहार परिवर्तनसँग सम्बन्धित औजारहरू, टुल्सहरू, भेटघाटहरू, छलफलहरू त्यसमा कन्सन्ट्रेट गर्ने। त्यसकारण कहाँ के आवश्यकता छ ब्यारियर एनालिसिस गरेर एकदमै कन्टेक्स्ट सेन्सिटिभ हुन्छ पिटी सर यो कुरा। यो व्यवहार परिवर्तन भनेको होइन, तपाईँलाई चाहिँ नि अब व्यवहार परिवर्तन भनेको एउटा आइसबर्ग जस्तो क्या, आइसबर्ग हुन्छ नि समुद्रमा घुमिराखे तैरिराखेको, 10% मात्रै देखिन्छ, 90% त देखिँदैन। व्यवहार भनेको त मान्छेले 90% लुकेर हुन्छ, किन देखाउँदैन? देखाउँदैन उसले। र त्यो व्यवहार देख्नको लागि हामीले खाना खाने बेला हेर्नु पर्यो, उहाँहरूले हिँड्दाखेरि पनि हेर्नु पर्यो, केही चक्लेटहरू केही बिस्कुटहरू खान्छ नि, खाँदाखेरि त्यो चक्लेटको टुक्रा कहाँ फाल्नुहुन्छ हो, एकदमै हेर्दाखेरि माइनर तर भेरी इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यो चाहिँ अलिकति साइकोलोजिकल चाहिँ नि एउटा मनोवैज्ञानिक चाहिँ नि ट्रिटमेन्ट होइन, मनोवैज्ञानिक किसिमले चाहिँ नि त्यो चाहिँ नि अलिकति हस्तक्षेप गर्ने किसिमका क्रियाकलाप हो। हामीले यो बिहेभियर चेन्ज कम्युनिकेसन, व्यवहार परिवर्तनलाई पनि सुस्वाले एकदमै महत्त्वका साथ, मैले फेरि रिपिट गर्न चाहेँ, हाम्रो सबै चाहिँ नि पालिकाहरूको चाहिँ एउटा व्यवहार परिवर्तन योजना छ। र म दावाका साथ के भन्छु भन्दाखेरि हाम्रा कर्मचारीहरू होइन, हाम्रा वास कोअर्डिनेटरहरू, हाम्रा चाहिँ वास एडभाइजरहरू सबैलाई यो व्यवहार परिवर्तन चाहिँ कसरी गर्ने, यो योजना कसरी बनाउने, यो इन्टरभेन्सन कसरी गर्ने भन्ने कुराहरू उहाँहरू चाहिँ पोख्त हुनुहुन्छ। हामी त पिएसयुमा हामी मेन अफिसमा बसेर हामीले स्ट्राटेजिक थिङ्किङ गरेर अनि हामीले ब्याकअप चाहिँ गर्ने हो, ताकि म एउटा जनाले चाहेर त हुँदैन नि, म सेनिटेसन हाइजिन स्पेसलिस्टको हिसाबमा त्यो किसिमको डिजाइन गर्नु पऱ्यो कि हाम्रो साथीहरूले राम्रोसँग बुझोस् होइन, राम्रोसँग चाहिँ नि उहाँले आफ्नो पनि त्यहाँ धेरै कास्केडिङ रूपमा टिमहरू छ नि त, त्यो टिम चाहिँ नि परिचालन गर्ने अनि अल्टिमेटली हाम्रो समुदायलाई चाहिँ नि गर्नको लागि गर्न होइन कि व्यवहार परिवर्तन गर्नको लागि त्यो इन्टरभेन्सन गर्ने काम हामी गरिरहेको छौँ।
हामीले यो कुराकानीमा छुट्टा छुट्टै 4M को बारेमा कुराकानी गऱ्यौँ होइन?
हजुर, यस,
मोटिभेसन, म्यान्डेट, मार्केट र म्यासेजका बारेमा।
यस,
अब यो चारवटै एमको चक्र पुरा भयो भने खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धीका कार्यक्रमहरू दिगो हुन्छन्।
हो, दिगो हुन्छ, दिगो हुन्छ। किन भन्दा यो एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि। मोटिभेसन, हामीले त खानेपानी सरसफाइ स्वच्छता, अब सुस्वा एउटा यस्तो आयोजना हो जहाँ चाहिँ नि हामी खानेपानीको अब तपाईँलाई सरलाई म भनौँ, हामी लगभग सुस्वाको चाहिँ प्रोजेक्ट लाइफमा 400 भन्दा बढी खानेपानी सरसफाइ स्वच्छता आयोजनामा काम गर्छौँ भने it's a big number. कममा पनि 400वटा समुदायमा कर्णालीका होइन, र 400को डबलै भनौँ लगभग 1000 समुदायमा हामी सरसफाइ स्वच्छताका कामहरू गर्नेछौँ भनेपछि त अभियसली यो सबै जे जस्तो गरे पनि यो त एकदमै दिगो उसको त एकदमै आवश्यक छ होइन। त्यसको लागि चाहिँ नि अब मैले अघि भनेकै कुराहरू पिटी सर, मोटिभेसन चाहिँ नि हामीले यो मैले भनेका तालिम त थोरै हुन्, हामीले अरू चाहिँ नि यसको मर्मत सम्भारको कुराहरू भयो, हामी यो चाहिँ नि सामाजिक समावेशीकरण होइन, लैङ्गिक सामाजिक समावेशीकरण, अपाङ्गता, महिला होइन, यो त्यो सशक्तिकरणको कुरा, इम्पावरमेन्टको कुराहरू भयो, वाटर क्वालिटीका कुरा भयो, पानीको गुणस्तर पनि त एउटा ठुलो इस्युको रूपमा समय समयमा आउँछ नि त। त्यो त आज गुणस्तर ठिक छ भोलि नै हुनसक्छ, किन भन्दा अब त्यहाँ भोलि अरू विभिन्न माध्यमबाट अब फेरि चाहिँ नि कन्टामिनेसन हुने सम्भावना हुन्छ। यसमा एकदमै चाहिँ नि सिरियसली हेरिराखेका छौँ हामीले। र अल्टिमेटली के भन्दाखेरि समुदायलाई बढीभन्दा बढी चाहिँ नि उत्प्रेरित गर्ने यो हाम्रै लागि हो। जस्तै उदाहरण भनौँ, हामीले चाहिँ नि अहिले हरेक सिस्टममा चाहिँ इनलाइन क्लोरिनेसन कार्टिजहरू जडान गरेका छौँ नि त। सुस्वाको सबै आयोजनामा त्यो हुन्छ, सानातिना मर्मत सम्भार बाहेक अरू सबै आयोजनामा त्यो चाहिँ हुन्छ, इनबिल्ट सिस्टम छ। र त्यसको लागि पछि रिफिल गर्नुपर्ने हुन्छ कार्टिज होइन। त्यो कार्टिज चाहिँ नि अब अलिकति महँगो छ, किन भन्दाखेरि अब मार्केटै त्यस्तो छ। मैले अघि नै भने मार्केट यो बजार is very important. र अहिले हामीले के गरेका छौँ सुस्वामा, जो अघिको चाहिँ नि त्यो सप्लाई चेनमा होइन, त्यो सप्लाई चेनमा काम गर्दाखेरि पहिला जुन रूपमा आउँथ्यो अहिले एउटा कार्टिजमा 20% त्यसको कस्ट रिडक्सन भएको छ बजारमा इन्टरभेन्सन गरेको कारणले। यदि बजारमा इन्टरभेन्सन नगर्ने भने त त्यो कस्ट हुँदैन नि त, र त्यो भार कहाँ जान्छ? समुदायलाई जान्छ। त्यो भार गएपछि के भन्दा समुदायले होइन महँगो भयो हामी राख्दैनौँ भन्न पनि सक्छ नि त। त्यसले पानीको गुणस्तरमा उहाँको सुरक्षामा त असर पर्ने भयो। त्यसकारण समग्रमा टु the point भन्दाखेरि त्यो सरले बडो राम्रो प्रश्न राख्नु भएको छ। यो चाहिँ नि दिगोपनाको लागि, सस्टेनेबिलिटीको लागि 4M को वरिपरि रहेर हामीले गर्ने हो भने यो धेरै समस्याहरू समाधान हुन्छ र दिगोपनातिर हामी हाम्रो समुदायलाई दौडाउन सक्छौँ।
सुस्वाले यति धेरै जिल्लाका धेरै पालिकाहरूमा धेरै समुदायहरूसँग काम गरिरहनु भएको छ, त्यो हिसाबले यो कुराकानी त जति गरे पनि एकदम धेरै लम्बिएर जानेछ।
धेरै छ।
अब यो कुराकानीलाई छोट्याउँदै कुराकानीको अन्त्यमा हजारवटा भन्दा बढी समुदायहरूसँग पूर्ण सरसफाइ सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ।
हजुर।
यो लामो अवधिसम्म समुदायसँग काम गर्दाखेरि सिकाइ चाहिँ के भयो सर?
अब सिकाइ चाहिँ नि के हो भन्दाखेरि एकदमै महत्त्वपूर्ण प्रश्न हो यो र सवाल पनि हो। सिकाइ चाहिँ नि पहिलो सिकाइ चाहिँ नि हामी समुदायलाई नै अगाडि सार्ने हो। समुदायको चाहिँ नि लिडरसिप एकदमै इम्पोर्टेन्ट छ। समुदायलाई चाहिँ इम्पावर गर्ने, समुदायलाई चाहिँ नि जागरुक बनाउने, समुदायलाई चाहिँ नि मोटिभेट गर्ने, समुदायलाई नै ड्राइभिङ सिटमा चाहिँ नि राख्ने, गाडीको चाहिँ नि ड्राइभिङ सिटमा समुदायलाई राख्नु पर्यो। समुदायले सुरुमा अह सक्दैन सक्दैन हामीलाई त आउँदैन गाडी चलाउनु भन्ने हुन्छ नि त, सिकाउने अनि त्यहाँ राखेपछि अनि कन्फिडेन्स बिल्डअप हुने भयो। त्यो कन्फिडेन्सले उहाँलाई मजाले जस्तो सुकै चाहिँ नि गाडीमा अफ रोडमा राम्रो पिचवाला सबै रोडमा उहाँले चाहिँ नि त्यो गाडी चाहिँ नि हाँक्न सक्नुहुन्छ। त्यो गाडी भनेको हाम्रो खानेपानी सरसफाइ स्वच्छताका आयोजनाहरू, त्यो सिस्टमहरू, त्यो पद्धतिहरू, पूर्ण सरसफाइको चाहिँ नि यो अवधारणा, यो अभ्यासलाई राम्रोसँग चाहिँ नि उहाँले जहाँसुकै हाँक्न सक्नुहुन्छ। अनि यदि त्यो गाडीको ड्राइभिङ सिटमा उहाँलाई राख्नु भएन भने त होइन यो सुस्वाले गरे हो, यो युनिसेफले गरे, यो अर्को कोही संस्थाले गरे हो, हामी जान्दैन भनेर बिचमै चाहिँ नि गाडी छोडेर उहाँ हिँड्न थाल्नुहुन्छ फेरि पुरानै बाटोमा के। त्यसकारण एक नम्बरमा चाहिँ नि त्यो सिकाइ त्यो भयो हामीलाई एकदमै सिकाइ। र हजुरले पनि देख्नुभयो होला हामीले सुस्वाको चाहिँ नि एकदमै सुस्वाको एकदमै एउटा मूल मन्त्र भनेको भन्दा हाम्रो समुदाय अगाडि हुन्छ। हामीले चाहिँ नि योजना तर्जुमा गर्दाखेरि पनि कुनै प्रोजेक्ट सेलेक्सन गर्दा प्रोजेक्ट हामीले सेलेक्सन गर्दैनौँ, प्रोजेक्ट पालिकाले सेलेक्सन गर्छ, प्रोजेक्ट समुदायले सेलेक्सन गर्छ र त्यो सेलेक्सन गर्ने कुरामा हामीले सहजीकरण गर्छौँ। त्यहाँ 10 जस्तै कुनै घर 100वटा घर भएको चाहिँ नि कुनै गाउँ बस्ती छ भने त्यहाँ 10 जनाले, 20 जनाले, 50 जनाले गरेर हुँदैन। मिनिमम पनि चाहिँ नि उपस्थित हुन नसकेको खण्डमा मिनिमम पनि न्यूनतममा पनि 80% चाहिँ सहभागिता चाहिन्छ, त्यसपछि मात्रै भ्यालिड हुन्छ। यसको अर्थ के हो? समुदाय लिडरसिपमा चाहिँ राख्ने हो। एउटा चाहिँ त्यो भइहाल्यो होइन सिकाइ। अब दोस्रो सिकाइ मलाई के लाग्यो भन्दाखेरि पिटी सर, दोस्रो सिकाइ चाहिँ नि यो स्थानीय सरकार भनौँ न, स्थानीय सरकारलाई को नेतृत्व चाहिँ नि सबल बनाउने। अहिले हामीलाई 28वटा पालिकामा काम गर्दाखेरि स्थानीय सरकारको पनि योगदान छ नि त यसमा है। सुस्वा त अब हाम्रो सङ्घीय सरकार, हाम्रो स्थानीय सरकार र फिनल्यान्ड सरकारको चाहिँ नि यो संयुक्त साझेदारीमा कसैको धेरै छ कसैको कम छ, सबैको साझेदारीमा यो कामहरू अगाडि बढिराखेको छ र उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। हाम्रो स्थानीय सरकार प्रमुखज्यूहरू, प्रमुख प्रशासकीय र होल चाहिँ नि पालिका परिवारले यो सुस्वालाई चाहिँ नि अपनत्व लिएको छ कि। र उहाँहरूले गर्दाखेरि के छ भन्दाखेरि अब यही मोडालिटीमा चाहिँ हामी जान्छौँ भनेपछि, किन भन्दा अब एउटा कुरा यो हुनसक्छ, सुस्वा 5 वर्षको प्रोजेक्ट होइन, 5 वर्ष हामीले काम गऱ्यौँ, अब हामीले अहिले हिँड्दै हामी फेज आउट हुँदै गर्दैछौँ, तर ह्याप्पीली होइन, हाम्रो त सकिँदैछ नि त। तर हामीले यसलाई एकदमै कन्ट्रोल ल्यान्डिङ, कसरी एउटा बोइङ आकाशमा उडिराखेको बोइङलाई एकदमै ठुलो मान्छेहरूको जमातलाई चाहिँ नि उडाइराखेको यो बोइङ, यो सुस्वाको बोइङ भनौँ न, यहाँ त हजारौँ मान्छेहरू छन्, हजार बस्ती छ, हजार बस्ती त्यो बोइङमा छ, त्यसलाई त्यत्तिकै छोडेर ल्यान्डिङ हुनसक्छ? हुँदैन। त्यो बोइङको लागि त एकदमै राम्रो चाहिँ नि एयरपोर्ट चाहियो, एउटा पिच एयरपोर्ट चाहियो, जहाँसुकै कुनै बाटोमा कुनै चौरमा चाहिँ यो ल्यान्डिङ हुन सक्दैन। त्यसकारण अहिले हामीले कन्ट्रोल ल्यान्डिङ चाहिँ गरिराखेको प्लान पनि गरिरहेको छौँ, ताकि यसका रिजल्टहरू कसरी दीर्घकालीन रूपमा दिगो रूपमा चाहिँ सञ्चालन होस् भनेर त्यो चाहिँ हामीले सिकेको हो यहीँबाट। र यो सिकाइ चाहिँ नि यो जहिले पनि जोसुकैले स्थानीय सरकारको अगुवाईमा र उहाँको लिडरसिपमा उहाँलाई अगाडि राख्यो भने यो चाहिँ नि आफूले सोचेका कामहरू रिजल्ट पनि हामी नभए पनि, प्रोजेक्टहरू नभए पनि त्यो उहाँहरूको अगुवाईमा चाहिँ सञ्चालन हुन्छ। दिगोपनको लागि that is important. अब तेस्रो भनेको चाहिँ नि बजार भेरी इम्पोर्टेन्ट। मैले अघि पनि भने होइन, बजार भएन भने त अनि सामान कहाँबाट ल्याउने? सामान त अहिले दिने कुरा हुँदैन। मर्मत सम्भार त समुदाय आफैले गर्नुपर्छ। अहिले हाम्रो नेपाल सरकार पनि अरू अरू सरकारहरू पनि के छ भन्दाखेरि विभिन्न तहका सरकारहरू एउटा चाहिँ नि यो कन्ट्रिब्युसन, त्यो म्याचिङ कन्ट्रिब्युसनको मोडालिटीमा काम अगाडि भइरहेछ नि त। यो संयुक्त लगानी, संयुक्त साझेदारी होइन, संयुक्त चाहिँ जोइन्ट अब फन्डिङ जस्तो सहलगानी जस्ता कुराहरूको अवधारणा आएको छ र त्यो अवधारणा अझै बढ्छ होला।
किन भन्दा सरकारसँग सबै कुराहरू छैन नि त त्यो होइन, पब्लिक प्राइभेट पार्टनरसिपको त्यो गर्दाखेरि अनि यो सामान चाहिँ उपलब्ध हुनुपर्छ पिटी सर, सामान चाहिँ नि स्थानीय स्तरमा उपलब्ध हुनुहुन्छ। अब अहिले र पहिलेको कुरा तुलना गरौँ, पहिला चाहिँ नि यो वास मार्टमा सेनिटेसन मार्केटिङमा हामीले यो एग्रेसिभली काम नगरेको कारणले टोयलेटहरूको अवस्था अलिकति दयनीय देखियो। तर अहिले हामीले यो बजारलाई चाहिँ नि सँगसँगै अगाडि बढाएको कारणले गर्दाखेरि त्यो सप्लाई चेनमा, त्यो वासको चेनमा त्यो भएको कारणले अब हामी हिँडे पनि हाम्रो अब यो चाहिँ कार्यक्रम सकिए पनि बजारमा सामानहरू व्यापारीले ल्याइहाल्छ नि, ल्याउँदैन र व्यापारीले ल्याउनुहुन्छ अनि जो जसलाई आवश्यकता छ त्यो चाहिँ जान सक्छ होइन। त्यो र अनि एउटा कुरा महत्त्वपूर्ण कुरा पिटी सर, हाम्रो विगतबाट पनि सिक्ने हो हामीले। कतिपयले विगत हेर्दैन, अगाडि मात्रै हेर्ने हो होइन। विगतको सिकाइले के छ भन्दाखेरि सरसफाइ सबैको लागि, सबै सरसफाइको लागि भने जस्तै यो पूर्ण सरसफाइको यात्रामा हामी सबै चाहिँ अलिक सेन्सिटाइज हुनु पऱ्यो होइन। त्यो अहिले हामीलाई एकदमै अलि अप्ठ्यारो मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि कहिलेकाहीँ पहिला जुन किसिमको मोमेन्टम थियो नि त, अभियान थियो नि त नेपालमा, त्यो अहिले हुन सकेका छैन। अहिले यो चाहिँ हाम्रो सङ्घीय सरकारले, प्रदेश सरकारहरू र यसलाई पनि एउटा एकदम फ्ल्यागसिप प्रोग्रामको रूपमा यो चाहिँ कुरा ल्याउनु पऱ्यो कि हामीले छिमेकी भारतबाट किन नसिक्ने, छिमेकी बङ्गलादेशबाट किन नसिक्ने? छिमेकी भारतले के गरिरहेछ भन्दाखेरि अहिले ओडिएफ प्लस प्लसमा गइसक्यो। के हो ओडिएफ प्लस प्लस भनेको? हाम्रो नेपाल ओडिएफ गऱ्यो, त्यस पछाडि चुपचाप चुपचाप छैन नि त धेरै कुराहरू, केही संस्था र कुनै ठाउँमा बाहेक धेरै जस्तोमा भएको छैन। इन्डियाले के गरेको छ हजुरको ओडिएफ पछि सेफ टोयलेट ओडिएफ प्लस भयो, अनि बिहेभियर चेन्ज ओडिएफ प्लस प्लस, त्यसरी एउटा एउटा गन्तव्य तोकेर अगाडि बढिराखेको छ। इन्डियाको नोटमा देख्नु भएको छ होला स्वच्छ भारत भनेर महात्मा गान्धीको चाहिँ दुईवटा चस्मा, यो तपाईँको स्वच्छ र महात्मा गान्धीले भन्नुभएको थियो कुनै दिन sanitation is more important than freedom भनेर। महात्मा गान्धीले इन्डियामा यो फ्रिडमभन्दा अगाडि, यो स्वतन्त्रताभन्दा अगाडि सरसफाइबाट आन्दोलन सुरु गरेको। होइन, हामीले चाहिँ किन नगर्ने? यो सरसफाइ कुनै संस्थाले, कुनै बाह्य चाहिँ निकायले गर्ने होइन नि, यो त हाम्रो संस्थाहरू, मैले अघि भने जो म्यान्डेट जसलाई छ त्यो म्यान्डेटवालाहरूले चाहिँ गर्नु पर्यो। हाम्रो हजुरहरू जस्तो चाहिँ एउटा बुद्धिजीवी चाहिँ पत्रकारहरूले पनि यो काम गरिराख्नु भएको छ, अझै यसलाई यसै यो कलम चाहिँ अझै सशक्त हुनु पर्यो। अनि मात्रै हामीलाई, मलाई के लाग्छ भन्दाखेरि एउटा निरोगी नेपाल बनाउन हामी। अहिले त हाम्रो नेपाल त एकदमै रोगले ग्रस्त छ नि, हाम्रो ग्रामीण इलाका कति धेरै रोग पालेर बसिरहेछन्। त्यो रोगको मेन सोर्स भनेको के हो त? असुरक्षित खानेपानी होइन, असुरक्षित चाहिँ नि के भन्छ सरसफाइ होइन र 80% त्यो त विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, सारा चाहिँ रिपोर्टले भनेको छ। हामीले त्यही स्टडीको आधारमा यो इन्टरभेन्सनहरू अगाडि बढाइराखेका हो। त्यसकारण अहिलेका इन्टरभेन्सनहरू एनफ छैनन् पिटी सर। अब हामीले चाहिँ नि म अनुरोध के गर्छु भन्दाखेरि हामीले चाहिँ नि एउटा मानवीयताको लागि, एउटा स्वच्छ नेपाल बनाउनको लागि, एउटा सुन्दर नेपाल बनाउनको लागि, एउटा समृद्ध नेपाल बनाउनको लागि एउटा व्यक्तिबाट सुरु गरौँ। एउटा व्यक्ति समृद्ध भएपछि उसको घर समृद्ध हुनसक्छ। व्यक्ति कहिले समृद्ध हुन्छ भन्दाखेरि जब उसको हेल्थ चाहिँ ठिक हुनुपर्छ। हेल्थ भनेको त सुरक्षित खानेपानी हुनुपऱ्यो, शौचालय हुनुपऱ्यो। सरसफाइको कुरा गरेपछि खाना कम खाए पनि अर्को गरे पनि उसले डाइजेस्ट गर्न सक्छ नि त होइन, अनि ऊ समृद्ध हुनसक्छ। समृद्ध भएपछि उसले विभिन्न काम गर्न सक्ला, कमाउला, अनि अर्थ उपार्जन गर्न सक्छ, अनि एउटा चाहिँ नि समृद्धिको यात्रामा चाहिँ जान सक्छ एउटा व्यक्ति। भनेपछि हाम्रो समाजलाई, हाम्रो देशलाई समृद्धितर्फ लिनको लागि यो सरसफाइ, यो पूर्ण सरसफाइ एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
पूर्ण सरसफाइको यात्रा र पूर्ण सरसफाइ प्राप्तिको प्रक्रिया लगायत विषयमा आजको कार्यक्रममा हामीले दिगो खानेपानी सरसफाइ तथा स्वच्छता सुस्वाका सरसफाइ तथा स्वच्छता विज्ञ गोविन्द रोकाया सरसँग कुराकानी गऱ्यौँ। यहाँलाई समय र विचारका लागि मुरी मुरी धन्यवाद।
धन्यवाद सर, एकदमै धन्यवाद।
र आजको कार्यक्रम यही अन्त्य हुन्छ। अरू कार्यक्रमहरूमा पुनः भेट हुने नै छ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।